बनाउनु पर्यो नि त, बाक्लो बनाउनु।
बाक्लोको लागि हो। पहिलादेखिको 4-5 त रहेछ यस्तो।
यहाँ फेरि अहिले
उताबाट देख्नु पर्ने, यताबाट देखिएन।
यस्तो भयो भनेर भन्नु न,
बाक्लो भइसकेको छ।
यो तयार भइसक्यो,
तयार हुन थालिसक्यो। त्यो पनि फालिदिनुहोस्।
होइन, अब यो बनाउँदै नबनाउने मेरो अर्को छ, हार्पिक बनाउनु जाने।
सिक्नु भयो चाहिँ के हो यार?
उसले अनि मैले ऊ चाहिँ घरमा बसी बसी मैले यो सबै अब यहाँ उद्योगहरू छन् नि, एक दुईवटा टाढीमा 22-23 वटा छ।
कहाँ कहाँ छन् उद्योगहरू?
खै अब सबै बजारमै सिलप्याक पाइन्छ नि के अरे। अनि
तपाईँहरूले चाहिँ सिलप्याक नगरी बेचिदिनु भयो?
हामीले सिलप्याक गरिन्थ्यो पहिला पहिला, एकचोटि फेरि बिचमा यस्तै भएर अनि छोड्यो। यो त गाउँघरको हामीहरूले लान्छ कि यता यतै बेच्नलाई।
यसरी बनाएर अनि ओरिजिनल अमिलो भनेर बेच्ने हो सिलप्याक नगरी?
ओरिजिनल त्यस्तै चलिरहेको के अरे। अब
यो त मैले पनि फर्स्ट टाइम देखेको।
भन्नु त के थियो हजुर?
यो बाक्लो बनाउने चिजमा त भिजेसी आफै बाक्लो हुन्छ।
धेरै बन्दै बन्दैन।
होइन, जति बनाउनुहुन्छ ए 20 बनाउनु भनेको त यति बनाए पनि 20 हो नि त्यो कुरो।
यो के चिज भिजाउनु भयो अरे तपाईँले?
यो स्टेप।
स्टेप्स।
अहिले सबले खान्छन् कि यो चटपट बनाइहाल्छ। बुढा बच्चादेखि बुढा यो ठाउँ ठाउँमा ठाउँमा
यसलाई डिस्पोज गर्नु।
पहिलादेखिको 4-5 त रहेछ यस्तो।
होइन, यो न
कम होइन त्यत्रो।
बेल्चा ल्याउनु।
त्यो त कति बन्छ होला?
बेल्चा गाखाल।
त्यस गरी हामीले भेटेका चाहिँ दुईवटा उद्योगमा, एउटा उद्योगबाट हामीले प्रयोगशाला परीक्षणका लागि स्याम्पल लियौँ, नमुना लिएका छौँ, औपचारिक नमुना। अनि एउटा उद्योगमा चाहिँ स्टेबिलाइजर र साइट्रिक एसिड हालेर चुक अमिलो बनाएको जस्तो देखिएको हुनाले त्यहाँ भएका सम्पूर्ण र मेटेरियलहरू त्यहाँबाट नष्ट गरेर र तिनीहरूलाई चाहिँ त्यहाँबाट अबदेखि यस्तो काम नगर्न भनेर निर्देशन गरेर त्यो फ्याक्ट्रीलाई बन्द गर्ने अवस्थामा लान भनेर निर्देशन दिएर हामीले आजको कार्यक्रम सकेका छौँ। र यो सँगसँगै हाम्रो टोलीले के भन्यौँ भने यो क्षेत्रमा रहेका अन्य चुकजन्य चुक बनाउने, नक्कली चुक बनाउने जुन इन्डस्ट्रीहरू छन् ती इन्डस्ट्रीहरूलाई पनि सबैलाई अनुगमन गर्दै स्थानीय प्रशासन नगरपालिकाले पनि अनुगमन गर्दै तिनीहरूलाई बन्द गर्ने अभियानै चलाउनुपर्छ भन्ने हामीले ठहर गरेका छौँ।